काठमाडौँ क्षेत्र नम्बर 1 लाई विभिन्न उम्मेद्वारले प्रतिष्ठाको विषय बनाएका थिए। यो क्षेत्रबाट स्वतन्त्र पार्टीबाट उम्मेदवारी परेको थियो पुकार बमको। त्यसैगरी रमेश खरेल सहितका उम्मेद्वारले पनि उम्मेदवारी दिएका थिए। सबै उम्मेद्वारलाई पछि पारेर प्रकाशमान सिंहले बाजी मारेका छन्। रविन्द्र मिश्र दोस्रो पटक पनि उपविजेता बनेका छन्। यसको समग्र जानकारीको लागि संवाददाता अङ्गराज नेउपाने मतगणना स्थलबाट प्रत्यक्ष जोडिनु भएको छ। अङ्गराजजी, प्रकाशमान सिंहले यसपालि पनि ज्यादै झिनो मतान्तरले जित हासिल गरेका छन्। त्यहाँको अहिलेको अवस्था के छ? त्यहाँको माहौल कस्तो छ?
विष्णुजी, पक्कै पनि भर्खर मात्र काठमाडौँ क्षेत्र नम्बर 1 को मतगणना सम्पन्न भएको छ र यो मतगणना सम्पन्न हुँदै गर्दा लगातार 2064 सालदेखि 2079 सालसम्म भएका निर्वाचनमा लगातार विजय हासिल गर्न नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंह सफल हुनुभएको छ। उहाँले उहाँका चिर प्रतिद्वन्द्वी 2074 सालको निर्वाचनमा पनि निकै रोचक प्रतिस्पर्धामा उत्रिएका रविन्द्र मिश्रलाई पराजित गर्नुभएको छ। उहाँहरू बीचको मतान्तर भने केवल 127 मतको मतान्तर रहेको छ। नेपाली कङ्ग्रेसका तर्फबाट प्रत्याशी बनेका प्रकाशमान सिंहले 7138 मत प्राप्त गर्दा राप्रपाको तर्फबाट प्रत्याशी बनेका रविन्द्र मिश्रले 7011 मत प्राप्त गरेका छन्। उहाँहरू दुई बीच निकै रोचक प्रतिस्पर्धा हुँदा अन्तत नेपाली कङ्ग्रेसका प्रकाशमान सिंहले बाजी मार्न सफल भएका छन्। 2074 सालमा सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनमा 800को मतान्तरले विजय हासिल गरेका प्रकाशमान सिंहले यो पालि भने केवल 127 मतको मतान्तरले विजय हासिल गरेका छन्। निकै नै रोचक प्रतिस्पर्धा।
प्रकाशमानले निकै झिनो मतान्तरले जितिसकेपछि अहिले त्यहाँको माहौल कस्तो छ? उम्मेद्वार भएर जितिसकेका प्रकाशमान सिंहको उपस्थिति भइसकेको छ कि के छ?
केही बेर अगाडि मात्र मैले उहाँका यहाँ रहेका प्रतिनिधिहरूसँग कुरा गरेको थिएँ। यहाँ विजय घोषणा केही बेर पछि हुनेछ र त्यसको लागि प्रकाशमान सिंह यहाँ आउने उहाँका प्रतिनिधिहरूले जनाइरहनु भएको छ। यद्यपि अहिले पनि अन्य पार्टीका मतगणना जारी छ र नेपाली कङ्ग्रेस र राप्रपाको मत जुन काउन्टिङ सम्पन्न भएपछि उहाँको औपचारिक घोषणा नभए पनि विजय हासिल गरिसकेको मतान्तर हामीले प्राप्त गरेको हो। अन्य पार्टीको यो आधिकारिक जानकारी चाहिँ निर्वाचन अधिकृतको कार्यालयले केही बेरमा दिनेछ। उहाँ त्यो जानकारी दिँदै गर्दा अब केही बेरमा नै प्रकाशमान सिंह यहाँ आउने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। उहाँहरूको
अङ्गराजजी, दोस्रो पटक पनि उपविजेता बनेका रविन्द्र मिश्र त्यहाँ उपस्थित हुने सम्भावना कति छ? उनका तर्फका त्यहाँका प्रतिनिधिहरूसँग केही सम्पर्क भयो? उहाँहरूको प्रतिक्रिया के छ?
राप्रपाका प्रतिनिधिहरूसँग हामीले कुरा गरेका थियौँ, त्यो बारेमा केही जानकारी प्राप्त भएको छैन भनेर उहाँहरूको भनाइ थियो। यद्यपि उहाँ आउन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। उहाँले पनि यहाँ आएर विजेतालाई शुभकामना दिन सक्नुहुने सम्भावना रहेकै छ। तर औपचारिक घोषणा हुने केही बेर बाँकी रहेको हुनाले उहाँ पनि आउने सम्भावनालाई नकार्न सकिँदैन। तर प्रकाशमान सिंह भने केही बेरमा नै यहाँ पुग्ने भनेर उहाँको सचिवालयले हामीलाई जानकारी दिएको छ। 2064 सालदेखि प्रकाशमान सिंहले काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधित्व गर्दै आउनुभएको थियो र त्यो प्रतिनिधित्व अहिले आएर 79 सालमा भएको निर्वाचनमा पनि उहाँ सफल बन्नुभएको छ। गणतन्त्र स्थापनापछि भएका निर्वाचनमा लगातार विजय हासिल गर्ने केही सीमित नेतामा प्रकाशमान सिंह पर्न सफल हुनुभएको छ। यो आजको यो निर्वाचनको परिणामले पनि त्यही देखाएको छ र अब केही बेरमा नै त्यो औपचारिक निर्णय प्राप्त गरिन्छ।
अन्तिम नतिजा निर्वाचन आयोगले औपचारिकता दिएर घोषणा गर्नको लागि अब कति जति समयको प्रतीक्षा गर्नु पर्ला?
अबको आधी घन्टाभित्र औपचारिक रूपमा निर्वाचन आयोगको निर्वाचन अधिकृतको कार्यालयले घोषणा गर्ने सम्भावना रहेको छ। त्यो केही व्यवस्थापन कार्य अहिले जारी रहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र त्यसका लागि उहाँहरू खटिरहनु भएको छ र अबको आधी घन्टाभित्र औपचारिक रूपमा नै घोषणा हुन्छ। यद्यपि 127 मतले उहाँले विजय हासिल गर्नुभएको भनेर अनौपचारिक जानकारी हामीलाई दिइएको छ र सोही अनुसार नेपाली कङ्ग्रेसका यहाँ उपस्थित कार्यकर्ताले केही खुसी सासाट गरिरहेको अवस्था छ भने प्रकाशमान सिंहलाई पनि यो जानकारी गराइसकेपछि उहाँ यहाँ आउने तयारीमा रहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ।
काठमाडौँको क्षेत्र नम्बर 1 लाई विभिन्न चर्चित उम्मेद्वारहरूले पनि प्रतिष्ठाको विषय बनाउने गरेका छन्। अहिले जम्मा 7138 मत ल्याएर प्रकाशमान सिंहले जितिरहँदा अन्य उम्मेद्वारहरूले पनि केही मत प्राप्त गरेका छन्। चर्चित उम्मेद्वारले चर्चित उम्मेद्वारमा मत बाँडिँदा प्रकाशमान सिंहलाई जित्नका लागि सहज भएको भनेर विश्लेषण गर्न सकिन्छ।
यो दुवैतर्फबाट यसलाई विश्लेषण गर्न सकिन्छ, किनभने काठमाडौँ क्षेत्र नम्बर १ मा विभिन्न चर्चित उम्मेद्वारहरू प्रतिस्पर्धामा थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बम, त्यस्तै पूर्व डिआइजी रमेश खरेल, नेकपा एमालेका किरण पौडेल लगायतका व्यक्तिहरू यहाँ निर्वाचन प्रतिस्पर्धामा रहँदा गर्दै काठमाडौँ क्षेत्र नम्बर 1 निकै चर्चाको विषय बन्न सकेको थियो र त्यो चर्चाको विषय बन्दै गर्दा उहाँहरू दुवै जो विजेता र उपविजेता हुनुभएको छ उहाँहरूले आफ्नो मत काटिएको भनेर यसअघि पनि दाबी गर्दै आउनुभएको थियो भने आज पनि केही त्यही प्रकृतिका हामीले उहाँहरूका आवाज सुन्न सकेका थियौँ र उहाँहरूका कारणले गर्दा आफ्नो मत घटेको भनेर दुवैतिरकाले दाबी गरिरहेको छ। यसले गर्दाखेरि पनि जम्मा 27,000 मत खसेको, यो 27,032 मत खसेको थियो क्षेत्र नम्बर १ मा। त्यो 27,032 मत विभिन्न व्यक्तिलाई बाँडिँदा प्रकाशमान सिंहले 7,138 मत ल्याएर पनि विजेता बन्न सफल बन्नुभएको, धेरै जनामा मत बाँडिँदाखेरि यो जिनो अन्तरमा पनि विजेता बन्न उहाँ सफल बन्नुभएको छ।
अब प्रकाशमान सिंह नेपाली काङ्ग्रेसका नेता गणेशमान सिंहका आफै छोरा पनि हुन्। उनले 64 सालदेखि लगातार चुनाव पनि जितिरहेका छन्। नेपाली कङ्ग्रेसको केही समय अगाडि सम्पन्न महाधिवेशनमा पनि उनले सभापतिमा उम्मेदवारी दिएका थिए र अहिले पनि काङ्ग्रेसभित्र विभिन्न व्यक्तिले प्रधानमन्त्रीमा दाबी गरिरहँदा प्रधानमन्त्रीमा दाबी गर्ने मध्येका प्रकाशमान सिंह पनि एकजना हुन्। अब उनले यो जितलाई काङ्ग्रेसभित्र कसरी आफ्नो प्रभाव बढाउने विषयमा कसरी लिन सक्लान् र यसले प्रकाशमान सिंहको जितले नेपाली काङ्ग्रेसभित्रको अबको समीकरणमा के प्रभाव पर्न सक्छ?
त्यो विषयमा अहिले भन्न सकिने अवस्था छैन यसले नयाँ समीकरण कस्तो बनाउँछ भन्ने, किनभने प्रकाशमान सिंहको प्रधानमन्त्रीमा दाबी यो पहिलो पटक होइन। 2074 सालको प्रतिनिधि सभा निर्वाचन सम्पन्न भइसकेपछि नेपाली कङ्ग्रेसको संसदीय दलको निर्वाचनमा तत्कालीन अवस्थामा सभापति शेरबहादुर देउवा विरुद्ध उहाँले संसदीय दलमा प्रतिस्पर्धा गर्नुभएको थियो। यद्यपि उहाँ सभापति देउवालाई संसदीय दलको नेतामा पराजित गर्न असफल बन्नुभएको थियो र त्यसपछि पनि उहाँले पार्टीको गत वर्ष सम्पन्न पार्टीको महाधिवेशनमा पनि उहाँले सभापतिमा आफ्नो उम्मेदवारी दिनुभएको थियो र आफूलाई पार्टीको नेतृत्वमा उभ्याउने प्रयास उहाँले पटक पटक गरिरहनु भएको छ। 2074 सालको प्रतिनिधि सभा निर्वाचन पछि भएको संसदीय दलको निर्वाचनदेखि नै उहाँले पार्टीको शीर्ष नेतृत्वमा आफ्नो दाबी पेश गर्दै आउनुभएको छ र उहाँको अहिलेको यो दाबी पनि कुनै नयाँ दाबी होइन। 2074 सालदेखि संसदीय दलको निर्वाचनमा प्रतिस्पर्धा गरिसकेको व्यक्तिले 2079 सालको संसदीय दलमा दाबी गर्नु कुनै नयाँ कुरा हुने अवस्था देखिँदैन।
केही समय अगाडि सम्पन्न स्थानीय तहको निर्वाचनमा पनि उनकी पत्नीले काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएकी थिइन्।
यद्यपि पार्टीभित्र नयाँ
नेपाली कङ्ग्रेसको सभापतिमा उम्मेदवारी दिने समयमा पनि अन्तिममा उनले फिर्ता लिएपछि शेरबहादुर देउवाले जितेको लगायतका काङ्ग्रेस वृत्तभित्र पनि चर्चा हुने गरेको छ। उनले अबको प्रधानमन्त्री म बन्न चाहन्छु भनेर भन्नु र उनकी श्रीमतीले काठमाडौँ महानगरपालिकाको टिकट पाउनु, त्यसपछि काङ्ग्रेस वृत्तभित्रै चर्चा भएको कुरा सभापतिमा उनले शेरबहादुर देउवालाई सघाउनु, यसले अबको प्रधानमन्त्रीको रूपमा उनी अगाडि बढ्नका लागि कसरी उनले रणनीति बनाउन सक्छन्, यो विषयमा के समीक्षा गर्न सकिन्छ?
नेपाली कङ्ग्रेसको विष्णुजी, नेपाली कङ्ग्रेसको सभापतिमा उम्मेदवारी दिएका थिए उनले। दोस्रो चरणको प्रतिस्पर्धामा उहाँले पहिलो र दोस्रो हुने सभापतिका उम्मेदवारलाई कसलाई सहयोग गर्ने भन्ने विषयमा चाहिँ उहाँले तत्कालीन पहिलो बनेका सभापतिका प्रत्याशी शेरबहादुर देउवालाई उहाँले समर्थन गरेर सभापतिमा विजय गराउन सहयोगी भूमिका खेलेका थिए र त्यसको गुण तिरेको भनेर स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरको पालिकाको उम्मेदवार बनाउँदाखेरि उहाँकी धर्मपत्नी सिर्जना सिंहलाई उम्मेदवारी बनाएको भनेर र आलोचना गर्ने गरिएको छ। यो राजनीतिक वृत्तमा निकै चर्चाको विषय पनि बन्ने गरेको छ। यद्यपि पछिल्लो समय आएर उहाँले पार्टीमा आफ्नो प्रधानमन्त्रीको दाबी रहने भनेर भनिरहँदा यो पार्टीका अन्य औपचारिक फोरमहरूमा चाहिँ यस्ता विषयहरूले प्रवेश पाइरहेका छन्। नेपाली कङ्ग्रेसमा उहाँ मात्र होइन, उहाँ लगायतका अन्य व्यक्तिले पनि आफ्नो दाबी गरिरहेका छन् र यो उहाँहरूको दाबीले अब संसदीय दल बन्ने बेलामा चाहिँ केही नयाँ समीकरण सिर्जना गर्न सक्छ। तर अहिलेको अवस्थामा भने त्यो विषयमा कुनै विस्तृत रूपमा छलफल नभइसकेको र विभिन्न औपचारिक कार्यक्रमहरूमा के आफ्ना भनाइहरू राख्ने क्रममा मात्र उहाँले बोलेको हुनाले यसलाई अहिले नै कस्तो समीकरण बन्छ भन्ने विषयमा छलफल गर्न सकिने अवस्था छैन, किनभने विगतमा पनि यस्ता प्रयासहरू नभएका होइनन्। यद्यपि उहाँले 2074 सालमा नै संसदीय दलको निर्वाचनमा प्रतिस्पर्धा गरिसकेको हुनाले अहिले उहाँले कुन किसिमको रणनीति बनाउनुहुन्छ र अहिले उहाँ संस्थापनमा रहेको भनिरहँदा संस्थापन इतरका व्यक्तिहरूलाई कसरी सहकार्य गर्छन् लगायतका विषयमा उहाँको नयाँ रणनीति बन्न सक्छ। त्यो विषय भने प्रतिनिधि सभाको यो निर्वाचनको अन्तिम परिणाम आइसकेपछि मात्र नयाँ रणनीति बनाउने, कसरी प्रस्तुत हुने विषयमा छलफल हुने विषय बनेका छन्।
अब जम्मा 127 मतले रविन्द्र मिश्र यसपालि पनि दोस्रो पटक उपविजेता बनेका छन्। उनका पक्षका प्रतिनिधिहरूले यो नतिजालाई कसरी लिएका छन्, उनीहरूसँग केही सम्पर्क भएर प्रतिक्रिया लिन मिल्यो?
विष्णुजी, पक्कै पनि रविन्द्र मिश्र 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गर्दै गर्दा उहाँ विवेकशील साझाको उम्मेदवार हुनुहुन्थ्यो र यो बीचमा उहाँले विभिन्न राजनीतिक उतार चढाव पार गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेसँगै उहाँको पनि आलोचना हुने गरेको थियो र त्यसको केही नतिजा अहिलेको उसमा पनि देख्न सकिन्छ। यद्यपि उहाँले 2074 सालको निर्वाचनभन्दा अहिलेको निर्वाचनमा मतान्तर त घटाउन सफल हुनुभएको छ, तर उहाँले जुन जित्ने आफ्ना दाबीहरू पेश गर्दै गर्दा जित्न भने सफल हुनुभएको छैन। त्यसले उहाँलाई पनि विभिन्न आलोचनाहरू भइरहेका छन्। 2074 सालमा जसरी उहाँ राजनीतिमा आउनुभएको थियो, 2079 सालमा आइपुग्दाखेरि त्यो उहाँको जुन खालको एउटा प्रशंसा थियो त्यो अहिले भने छैन। यस कारणले गर्दाखेरि पनि उहाँ झिनै मतान्तरले सही उहाँले प्रकाशमान सिंहलाई पराजित गर्न सक्नु भएन। यो कारण पनि हुनसक्छ र उहाँका प्रतिनिधिहरूसँग हामीले विस्तृत रूपमा कुरा गर्न पाएका छैनौँ। उहाँहरू पनि समीक्षामा नै हुनुहुन्छ र उहाँहरूले अहिले पनि त्यो केही छलफल गर्ने अवस्थामा नरहेको भनेर हामीलाई प्रतिक्रिया दिइरहनु भएको अवस्था हो।
धन्यवाद अङ्गराजजी। यहाँसँग हामी त्यहाँको माहौलको विषयमा, त्यहाँको अवस्थाको विषयमा निरन्तर जानकारीमा रहनेछौँ। हामीसँग काठमाडौँ क्षेत्र नम्बर 1 को पछिल्लो नतिजाको जानकारीसहित संवाददाता अङ्गराज नेउपानेसँग हामीले त्यहाँको जानकारी लियौँ। काठमाडौँ क्षेत्र नम्बर 1 मा प्रकाशमान सिंहले 2064 सालको पहिलो संविधान सभाको निर्वाचन, 2070 सालको दोस्रो संविधान सभाको निर्वाचन, 2074 सालको प्रतिनिधि सभाको निर्वाचन र अन्तत यसपालिको निर्वाचनमा पनि आफूलाई विजयी गराउन सफल भएका छन्। उनलाई यसपालिको प्रतिस्पर्धामा पनि निकै नै चुनौती दिएका रविन्द्र मिश्रलाई उनले जम्मा 127 मतले पराजित गर्न सफल भएका छन्। 27,000 करिब मत खसेको अवस्थामा प्रकाशमान सिंहले 7,138 मत प्राप्त गरेर जित हासिल गरेका हुन्। रविन्द्र मिश्रले 7,011 मत मात्रै प्राप्त गरेका छन्। यी दुवै उम्मेद्वार बीचको मतको अन्तर 127 मात्रै भएको बताइएको छ। अहिले विजयी भएका प्रकाशमान सिंह, गठबन्धनका तर्फबाट उम्मेदवारी दिएर जितेका प्रकाशमान सिंह निर्वाचन भइसकेपछि मतगणना गरिएको स्थल अहिले अन्तिम नतिजा सार्वजनिक गर्ने तयारी भइरहेको छ। सो स्थानमा पुगेको जानकारी प्राप्त भएको छ। तपाईँ देख्न सक्नुहुन्छ प्रकाशमान सिंह अहिले जितिसकेपछि आइपुगेका छन् र
काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रका प्रतिनिधि यो चाहिँ जुन म आदरणीय मतदाताहरूलाई म चाहिँ एकदम भित्र हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र उहाँहरूको चाहिँ जुन मैले उहाँहरूसँग चाहिँ अन्तर्क्रिया गर्दाखेरि र हाम्रो चाहिँ निर्वाचनको टाइममा दिएका बाचाहरू हामी चाहिँ पुरा गर्छौँ, त्यसमा चाहिँ हामी पुरा प्रयास गर्छौँ। हाम्रो चाहिँ जुन प्रतिबद्धता पत्र जुन हामीले चाहिँ यो चुनावी क्याम्पेनिङमा चाहिँ जुन घर घरमा पुर्याएका थियौँ, तपाईँहरूले चाहिँ त्यो चाहिँ सुरक्षित राख्नुहोस् र त्यही अनुसार चाहिँ हामी चाहिँ काम गर्छौँ र चाहिँ नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय घोषणा पत्र अनुसार र चाहिँ हाम्रो चाहिँ यो चाहिँ क्षेत्रको यो चाहिँ जुन हामीले चाहिँ केन्द्रमा प्रभाव र क्षेत्रमा विकासको मूल नारा लिएर चाहिँ हामी चाहिँ आएका हौँ र चाहिँ मुख्य गरेर चाहिँ यो चाहिँ जुन म्यान्डेट हामीले चाहिँ पाएका छौँ, यो चाहिँ जुन संविधान जारी गरिसकेपछि संविधानलाई चाहिँ अब कार्यान्वयन गर्नुको लागि आवश्यक सङ्घीय कानुनहरू चाहिँ बनाएर हामी चाहिँ सङ्घीयता र चाहिँ पुरानो केन्द्रीकृत एकात्मक व्यवस्थामा अन्तर के छ त भन्ने कुरा त्यो एहसास दिलाउनुको लागि हामी चाहिँ त्यसमा चाहिँ पुरा प्रयास गर्नेछौँ र चाहिँ संविधानको रक्षा गरेर संविधानमा चाहिँ उल्लेखित जुन यो चाहिँ जुन भनौँ न तिनै तहको सरकारको यो चाहिँ जुन अधिकारको बाँडफाँड उचित रूपमा चाहिँ जुन संविधानको भावना र मर्म अनुसार गरेर यो चाहिँ तिनै तहको सरकारलाई चाहिँ पुरापुर यो चाहिँ कार्यान्वयनमा लग्नुको लागि हामी चाहिँ अगाडि बढ्छौँ र संविधानको रक्षा गरेर संविधानले दिएको अधिकारलाई सुरक्षित राख्दै संस्थागत गर्दै अब नेपालको विकास निर्माणको यो चाहिँ जुन आर्थिक सम्पन्नताको बाटोमा चाहिँ अगाडि बढाउन र हरेक नेपालीको चाहिँ जीवन र जीविकोपार्जन सहज गर्नुको लागि अब हामी त्यसमा चाहिँ लिड गर्छौँ भन्ने कुरा म भन्छु।
तपाईँलाई यसअघि रविन्द्र मिश्रले निकै आलोचना पनि गर्नुभएको थियो, निकै कडा टिप्पणीहरू पनि भएको थियो, निकै प्रतिस्पर्धा पनि निकै बलियो प्रतिस्पर्धा भयो, चुनौतीपूर्ण प्रतिस्पर्धा रह्यो।
2064 सालदेखि
यो जित कसको हो जस्तो लाग्छ, के भन्न चाहनुहुन्छ?
होइन, यो जित त कस्तो भन्दाखेरि यो चाहिँ जुन जारी भएको संविधान छ नि, यो संविधानको चाहिँ जित हो। किन भन्दाखेरि हामीहरूले चाहिँ यो म्यान्डेटै के को लागि त भन्दाखेरि यो चाहिँ दोस्रो संविधान सभाबाट काङ्ग्रेसको नेतृत्वमा जारी गरेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधानलाई लागू गर्नुको लागि हामीलाई चाहिँ म्यान्डेट चाहियो भनेर चाहिँ जुन अहिले हाम्रो चाहिँ यो लोकतान्त्रिक वाम गठबन्धनको यो चाहिँ जुन चुनावको हाम्रो चाहिँ मुख्य एजेन्डा नै यो संविधानलाई रक्षा गर्दै होइन, अधिकारहरू चाहिँ संस्थागत गर्दै विकास निर्माण र सम्पन्नताको यो चाहिँ मार्गमा चाहिँ अगाडि बढाउने कुरा हो नि त यो।
जस्तो तपाईँ चौथो पटक जित्दै हुनुहुन्छ, तपाईँ पूर्व उप प्रधानमन्त्री पनि मन्त्री बनिसक्नुभयो, पार्टीको महामन्त्री भइसक्नुभयो, सभापति लडिसक्नुभयो, अब तपाईँको राष्ट्रिय राजनीतिमा भूमिका के हुन्छ त?
हजुर,
2074 सालमा सम्पन्न भएको प्रतिनिधि सभा,
यहाँले पहिला पनि बताउनु भएको थियो अब प्रधानमन्त्री बन्नको लागि म तयार छु भनेर, अब प्रधानमन्त्रीको दावी गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, हेर्नुहोस् है, म
2074 सालमा संसदीय दलको निर्वाचनमा पनि यहाँले प्रतिस्पर्धा गर्नुभएको थियो, यो त्यो किसिमको तयारी अहिले छ कि छैन?
होइन, म त्यही त होइन, तपाईँहरूले चाहिँ बुझ्नुहोस् न, म त कस्तो भन्दाखेरि मैले पहिले पनि भनेकै हो, पहिला अब पार्लियामेन्टमा चाहिँ इलेक्ट हुनु पर्यो। इलेक्ट भइसकेपछि अब हाम्रो चाहिँ संसद दलको चाहिँ बैठक बस्छ, बसिसकेपछि अब गएकै उसमा मैले चाहिँ के गर्यो भन्ने कुरा तपाईँहरूलाई थाहा छैन छ। मैले बोल्ने भन्दा पनि गरेर काम गरेर चाहिँ देखाउने हो। म परिस्थिति हेरेर के गर्नुपर्छ सबैसँग सल्लाह गरेर म गर्छु नि है।
2064 सालपछि लगातार जित्ने एकदमै कम नेताहरूमध्ये तपाईँ पर्नुभएको छ। यो चाहिँ काठमाडौँका मतदाताले तपाईँलाई त अनुमोदन गरेका छन्, अब संसदको रूपमा मात्र हेर्छन् त उनीहरूले।
हजुर हजुर हजुर, होइन, अब मैले भनिहालेँ नि, अब त्यो समय आएपछि हुने कुरा हो है, विधि र प्रक्रिया अनुसार हुन्छ नि सबै कुरा।
संसदीय दलको चुनावमा तपाईँ भाग लिनका लागि क्यान्डिडेट हो कि होइन भनिदिनुहोस्।
होइन, मैले भनिहालेँ नि, विधि र प्रक्रिया अनुसार त्यहाँको चाहिँ अब हाम्रो चाहिँ संसद दलको चाहिँ बैठक बस्छ, बसिसकेपछि त्यहाँको चाहिँ हेरेर सल्लाह गरेर के
हामीले त्यसो भने संसद प्रकाशमान सिंह भन्ने मात्रै सम्बोधन गर्न पाउँछ कि प्रधानमन्त्री उपप्रधानमन्त्री भनेर पाउँछ?
होइन, अब त्यो त अब भविष्यको कुरा भविष्यमै हुन्छ, अहिले त हामी कर्म गर्दै हिँड्ने हो, त्यही हो। ल।
पक्कै पनि उहाँले संसद 2074 सालको सम्पन्न भएको संविधान निर्वाचित भइसकेपछि उहाँले यो जित संविधानको जित, संविधान कार्यान्वयन गर्नेको जित भनेर प्रतिक्रिया दिनुभएको छ। यति बेला नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू यहाँ आएर आफ्नो जित मनाउने क्रम सुरु भएको छ र उहाँहरूले आफ्नो पक्षमा नाराबाजी गरिरहनु भएको छ। नेपाली 2074 सालको सम्पन्न भएको संसदीय दलको निर्वाचनमा प्रतिस्पर्धा गरिसकेकाले अब आउने संसदीय दलको निर्वाचनमा उहाँले बैठकपछि आफ्नो नयाँ रणनीति बताउने भनेर उहाँले पहिलो प्रतिक्रिया दिनुभएको छ। यति बेला नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता शुभेच्छुकहरूमा निकै उत्साह देखिएको छ। निकै रोचक पूर्ण प्रतिस्पर्धामा अन्ततः नेपाली कङ्ग्रेसका तर्फबाट प्रत्याशी कङ्ग्रेस नेता जो 64 सालदेखि लगातार यो क्षेत्रबाट निर्वाचित हुँदै आउनुभएको छ, उहाँले यो पटक पनि आफ्नो विजय यात्रा कायम राख्न सफल बन्नुभएको छ। अहिले औपचारिक रूपमा जानकारी घोषणा गरि नसकेको अवस्थामा यहाँ अहिले नेता कार्यकर्ताबाट घेरिएर बसिरहनु भएको अवस्था छ भने अहिले विजयी भइसकेपछि नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू वीरेन्द्र यो संसद भवन रहेको स्थानमा आउने क्रम सुरु भएको छ। औपचारिक रूपमा घोषणा नभएसम्म अहिले यहाँ बसेर नै आफ्नो शुभकामना आदान प्रदान गर्ने कार्यक्रम जारी रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ केही बेर अगाडिसम्म निकै सुनसान रहेको थियो यो मतगणना स्थल। अहिले भने काङ्ग्रेसका नेता कार्यकर्ताहरू आउने क्रम सुरु भएको छ। 2064 सालदेखि लगातार जित निकाल्न सफल रहनुभएका प्रकाशमान सिंह यो जित पछि निकै उत्साहित देखिनु भएको छ भने यो बिचमा प्रचारको क्रममा उहाँमाथि विभिन्न किसिमका आक्रामक, व्यक्तिगत आक्रमण पनि नभएका होइनन्, व्यक्तिगत रूपमा लालछना लगाउने काम पनि भएका थिए। तर उहाँले आफ्नो जितलाई यो संविधान र कार्यान्वयनको जित भनेर प्रतिक्रिया दिनुभएको छ। त्योसँगै यो जित कुनै व्यक्तिभन्दा पनि संविधान कार्यान्वयनको जित हो भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। हामीले उहाँलाई अब तपाईँको प्रधानमन्त्रीको योजना, सरकार प्रमुखको योजना के छ भन्दाखेरि संसदीय दल बसिसकेपछि आफ्नो रणनीति अगाडि सार्ने भनेर प्रतिक्रिया दिनुभएको छ। यति बेला कङ्ग्रेसका कार्यकर्ताहरू पनि यहाँ आउने क्रम सुरु भएको छ। निर्वाचन अधिकृतको कार्यालयले औपचारिक घोषणा नगरेसम्म बाहिरै बसेर अहिले काङ्ग्रेसका नेता कार्यकर्ताहरूले शुभकामना आदान प्रदान गर्ने काम क्रम चलिरहेको छ र कङ्ग्रेसका नेता कार्यकर्ताहरू पनि आउने क्रम सुरु भएको छ। केही बेरमा नै औपचारिक रूपमा घोषणा गरिसकेपछि यहाँबाट नेपाली कङ्ग्रेसले विजय जुलुस निकाल्ने पनि तयारी हुँदै गरेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ, केही बेर अगाडिसम्म निकै सुनसान थियो, यो सुनसान थियो बिआइसिसी जहाँ मतगणना स्थल रहेको छ क्षेत्र नम्बर 1 को। अहिले पनि कार्यकर्ताहरू उत्साहपूर्वक रूपमा यहाँ आउने क्रम सुरु भएको छ। औपचारिक रूपमा घोषणा नभइसकेको हुनाले अहिले कुनै त्यस्तो जुलुस लगायतका कामलाई केही बेरको लागि थाती राखिएको छ। निर्वाचन अधिकृतको कार्यालयले औपचारिक रूपमा घोषणा गरिसकेपछि यहाँबाट विजय जुलुस हुने सम्भावना रहेको छ र त्यही अनुसारको तयारी पनि गरिरहनु भएको अवस्था रहेको छ। 2074 सालमा भएको जुन प्रतिनिधि सभा निर्वाचनमा थियो त्यसमा पनि निकै नै रोचक प्रतिस्पर्धा भएको थियो। त्योभन्दा पनि रोचक प्रतिस्पर्धा अहिलेको निर्वाचनमा भएको छ। त्यो बेला 800को हाराहारीमा मतान्तर रहेको थियो नि योपालि केवल 127को मतान्तर भनेर हामीले प्रारम्भिक जानकारी प्राप्त गरेका छौँ। भलै त्यो औपचारिक रूपमा निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिइसकेको छैन। 127 भन्दा कम मतान्तरले विजय हासिल भएको छ। निकै नै काठमाडौँमा भएका जुन अहिलेसम्म आएका नतिजाहरूमध्ये एकदमै थोरै मतान्तरले जित हासिल गरेको निर्वाचन क्षेत्र बनेको छ र त्यसै काठमाडौँ जिल्लाको 10 क्षेत्रमध्ये पहिलो जित पनि मत परिणाम घोषणा पनि हो र यहाँ नेपाली कङ्ग्रेसले काठमाडौँमा आफ्नो विजयी सुरुवात पनि क्षेत्र नम्बर 1बाट गरेको छ। यसअघि काठमाडौँ उपत्यकाका मतगणना भएका स्थलहरूमध्ये ललितपुर 2मा नेकपा एमाले जित हासिल गरेर आफ्नो विजय सुरुवात गरेको थियो भने अहिले काठमाडौँ क्षेत्र नम्बर 1बाट नेपाली कङ्ग्रेसले आफ्नो उपत्यकामा विजयी सुरुवात गरेको छ। यो सँगै नेपाली कङ्ग्रेसले आफ्नो विजय हुनेको सङ्ख्या करिब 3 सांसदहरूलाई प्रतिनिधि सभामा विजय भएका छन् नेपाली कङ्ग्रेसको तर्फबाट। अन्य काठमाडौँको अन्य क्षेत्रमा मतगणना जारी रहेको छ। दर्शकवृन्द, यति बेला हामी क्षेत्र नम्बर 1 को मतगणना स्थलमाबाट यहाँलाई क्षेत्र नम्बर 1 मा नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहले चौथो पटक विजय गरिसकेपछिको अवस्थाबारे जानकारी गरायौँ र उहाँलाई निर्वाचन आयोगको निर्वाचन अधिकृतको कार्यालयले औपचारिक रूपमा घोषणा गरिसकेपछि फेरि यहाँ हुने विजय र्यालीमा सहभागी गराउने नै छौँ। अहिलेलाई भने केन्द्रीय स्टुडियोतर्फ।
धन्यवाद अङ्गराजजी। हामीसँग अङ्गराज नेउपाने काठमाडौँ क्षेत्र नम्बर 1 को निर्वाचनको परिणाम र विजयी उम्मेद्वारको प्रतिक्रियासहित जोडिनु भएको थियो।